सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। मैले हिजो तपाईहरुलाई मेरो फेसबुक आइडीमा लकडाउनको बारेमा के भन्नुहुन्छ, सधैँ लकडाउन मात्र गरिरहने हो कि अरू कुनै विकल्प पनि खोज्ने, लकडाउनको अरू विकल्पहरू के के हुन सक्छन्, आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा राख्नुहोला। भोलि म युट्युब च्यानलमा साथी.कममा जस्ताको तस्तै राख्नेछु भनेर एउटा स्ट्याटस राखेको थिएँ। यसमा लगभग लगभग 35 जना 84 जना साथीहरूले लाइक गर्नुभएको छ, 35 जना साथीहरूले कमेन्ट गर्नुभएको छ। यहाँ गर्नुभएको कमेन्ट चाहिँ म तपाईँहरूको सामु प्रस्तुत गर्दैछु है। अनि यसको बारेमा म केही तपाईँहरूलाई भन्ने पनि छु। साधुराम कमलनाथ रिमाल भन्ने साथीले कमेन्ट गर्नुभएको छ, कमसेकम जहाँ अहिले सङ्क्रमण फैलिएको छैन त्यो वडा वा पालिका खुल्ला गर्न सकिन्छ। भिडभाड नगरी सुरक्षित यात्रा गर्न सुरक्षा उपाय अपनाएर जिल्ला जिल्ला पनि खोल्न सकिन्छ। यसैगरी मजदुर, प्रहरी, स्वास्थ्यकर्मी र अन्य विविध बहानामा सवारी साधन चलेकै छन्। सङ्क्रमित भेटिएका क्षेत्र बाहेक अन्य क्षेत्रमा खुकुलो हुनैपर्छ। उहाँले चाहिँ साधुराम कोमलनाथ रिमाल सरले चाहिँ लगभग लगभग लकडाउन खोल्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। यस्तै इन्धन डिबी भण्डारी सरले लेख्नुहुन्छ, यता खुल्यो आजदेखि। उहाँले भन्नुभएको छ कता भनेर मनोज मनसुन सरले भन्नुभएको छ कहाँ भनेर, अनि उहाँले भन्नुभएको छ दुबईमा भनेर, दुबईमा हिजोदेखि खुल्यो भन्ने उहाँले भन्नुभयो। यस्तै राई सुषमन जाली, अर्को चाहिँ के अक्षर हो यो म बुझ्दिनँ होइन, ले लेख्नु भएको छ, विकल्प छ सामाजिक दूरी कायम गर्ने, भाइरस सुट आउट साथमा बोक्ने, ग्लोभ्स प्रयोग गर्ने, लकडाउन न्यूनीकरण हो निवारण होइन। लकडाउन न्यूनीकरण चाहिँ हो तर निवारण चाहिँ होइन, त्यसले यसको विकल्प खोज्नुपर्छ भन्नुभएको छ उहाँले पनि। त्यसरी नै सरोज चौलागाइन सरले लेख्नुहुन्छ, सीमा वायु सार्वजनिक यातायात र प्रभावित क्षेत्र बाहेक अरू ठाउँहरू आंशिक रूपमा खोल्दै जानुपर्छ। उहाँको कुरा पनि लकडाउन खोल्नुपर्छ भन्ने नै छ। यसै गरी एकेन्द्र खड्का लेख्नुहुन्छ, तीनवटा सरकार अनि तीनवटा सुरक्षा निकायलाई योजना सहित सही ठाउँमा खटाउनु पर्ने हो। सरकार कुर्सी र भ्रष्टाचारीलाई जोगाउनै लागि परेको हुँदा खोरमा राखेर जनतालाई मात्रै डोकोले थुनेको हो। कार्यकर्ता र मान्ने नेता खुलेआम हिँडिरहेका छन्। उहाँको भनाइअनुसार चाहिँ अस्ति जुन पार्टी फुटाउनु पाउने अथवा पार्टी जोड्नु पाउने के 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 अध्यादेशहरू आयो, त्यो आउनु साथै अब समाजवादी पार्टीहरू के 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 पार्टीहरू एक भएर मिले बेलामा धेरै जस नेताहरू चाहिँ खुल्लेआम पत्रकार सम्मेलन गर्दै हिँडे, तर जनताहरूलाई चाहिँ हातमुख जोड्नको लागि काम गर्नु पनि दिएनन्। त्यही कारणले गर्दाखेरि गरिबहरूको लागि मात्र भयो यो, ठुलाहरूको लागि भएन भन्ने कुरा लेख्नुभएको छ एकेन्द्र खड्का सरले। यस्तै तामाङ भाइ गौराम सर लेख्नुहुन्छ, काठमाडौँको करुणा जति सबै गाउँ गाउँ पुर्याइहाले, ए अब के को लकडाउन, अब त लकअप गर्नुपर्छ। उहाँको कुरा पनि एकदम सही हो। काठमाडौँमा भएको मान्छेहरूलाई अहिले लाने काम भइरहेको छ, आफ्नो आफ्नो वडाको काम लाने काम भइरहेको छ। त्यस्तो हो भने लकडाउन आफ्नो आफ्नो पहुँचवालाहरूलाई मात्रलाई चाहिँ लकडाउन नलाग्ने, अरूलाई गरिबहरूलाई मात्र लकडाउन लाग्ने भन्ने कुरा गर्नुभएको उहाँले। यस्तै मनोज मनसुन सरले लेख्नुहुन्छ, सीमा नाका सिल गर्ने, प्रदेश नाका सिल गर्ने, कोरोना पुनः चेक जाँच गरेका जिल्लाहरूमा र सङ्क्रमित नभएका जिल्लाहरूमा लकडाउन खुकुलो पार्न सकिन्छ, तर यसको लागि हामी सबै सजग हुनुपर्छ। तर केही समय सार्वजनिक सवारी साधन पूर्ण रूपमा बन्द गरिनै पर्छ। उहाँको कुरा पनि सही हो, लकडाउन खोल्नुपर्छ पहिचान गरेर राम्रोसँगले होइन। अनि हामीले जुन गाडी सार्वजनिक गाडीमा चाहिँ एकदमै धेरै जोखिम हुन्छ, त्यो भएको कारणले बरु त्यो सार्वजनिक गाडीहरू चाहिँ बन्द गर्ने, निजी सवारी साधन चलाउन दिने भन्ने उहाँको मनोज मनसुन सरको चाहिँ भनाइ कमेन्ट। त्यही अजित राई लेख्नुहुन्छ, अन्तर्राष्ट्रिय हवाई उडान अझै बन्द नै गर्नुपर्छ अनि सिमानाबाट बिना निगरानी मुसा पनि छिर्न नमिल्ने गरी सुरक्षा व्यवस्था मिलाउने, लकडाउन अलिक खुकुलो बनाउँदै लानुपर्छ। उहाँले पनि लकडाउन अलिक खुकुलो बनाउनुपर्छ, सिमानाहरूमा कडाइ गर्नुपर्छ, विदेशबाट आउने प्लेनहरू अथवा अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्नुपर्छ, अहिले खोल्नु हुँदैन भन्ने उहाँको पनि भनाइ। यसरी नै लक्ष्मी भट्ट छेत्री लेख्नुहुन्छ, भारतमा सङ्क्रमण तीव्र रूपमा बढिरहेको हुनाले लकडाउनको विकल्प अझ 2 हप्ता कुनै विकल्प छैन। जेठबाट केही सोच्न सकिन्छ। भोलि महामारी फैल्यो भने हामीसँग केही हुनेवाला छैन। उहाँको पनि कुरा ठिकै हो। भारतमा एकदमै धेरै सङ्क्रमण फैलिरहेको छ। नेपालमा खुल्ला गर्नु साथै भारतको मान्छेहरू बिरामी, भारतको मान्छेहरू नेपालमा आउने सम्भावना एकदमै बढी हुन्छ, खुल्ला सिमाना छ। त्यो भएको कारणले भोलि हाम्रोमा महामारी फैल्यो भने हामीसँग त्यस्तो डाक्टर अथवा त्यस्तो स्वास्थ्य सामग्रीहरू हामीसँग छैन। त्यो भएको कारणले भरसक हामीले लकडाउनै खोल्नु हुँदैन, लकडाउन गरिराख्नुपर्छ भन्ने उहाँको विकल्प, उहाँको पनि कुरा सही नै हो। यसरी नै पुष्कर विष्ट सर लेख्नुहुन्छ, आन्तरिक लकडाउन खोल्नुपर्छ, लकडाउन जरुरी छैन, अन्तर्राष्ट्रिय उडान बन्द गर्नुपर्छ, सिमानामा कडाइका साथ बन्द गर्नुपर्छ र परीक्षणको दायरा बढाउनुपर्छ। यसरी मान्छे घरभित्र थुनेर कोरोनालाई जित्न सकिँदैन। हरेक व्यक्ति आफूलाई शङ्का लागेको अवस्थामा सेल्फ लकडाउन हुन सकेमा सायद यो समस्याबाट पार पाउन सकिएला, नत्र सरकारले लकडाउन गर्न नदिएर जनतालाई बाहिर ननिस्कन भनेर त वर्षौँ वर्ष लकडाउन गरे पनि यस्तै हो, उहाँले लेख्नुहुन्छ। रुखप्रसाद लम्साल लेख्नुहुन्छ, भ्याक्सिन बनेर उपलब्ध भएर कन्ट्रोल हुन 3 वर्ष लाग्न सक्छ, त्यति बेलासम्म लकडाउन गरेर त हुँदैन। सावधानी अपनाएर mask, sanitizer, distance, health check, bus र प्लानमा काम गर्न सके लकडाउन खोल्नुपर्छ भन्ने उहाँको पनि यो कुरा हो। गरी कमल किराँती लेख्नुहुन्छ, यो आफैमा जटिल परिस्थिति छ सर, तर सरकारले बढी प्रभावित र कम प्रभावित क्षेत्रलाई पहिचान गर्दै उचित ठाउँहरूलाई चाहिँ यो 15बाट खोलिदिए अलिक सहज हुन्छ भन्ने आश थियो। अर्को कुरा चाहिँ लकडाउनको 32-33 दिन बित्दा बल्ल परीक्षण 50,000को हाराहारीमा कटेको छ। यो परीक्षण कामलाई चाहिँ स्पिड बढाउन सकेको भए सरकारले यति मर्कामा सायदै पारिन्न थियो होला। उहाँको पनि कुरा छ कि यो परीक्षण चाहिँ एकदमै बढाउनुपर्छ, यो परीक्षण बढाउन सक्यो भने धेरै राम्रो हुन्छ। यत्रो 31, 32, 33 दिन भइसक्यो र पनि 40-50 हजार जनाको पनि कोरोना परीक्षण भएको छैन। त्यही भएको कारणले यही पाराले हो भने वर्षौँ लाग्न सक्छ, लकडाउन यसरी नै वर्षौँसम्म राखिरहने हो त भन्ने उहाँको पनि कुरा हो। यसरी नै प्रेमसी राई लेख्नुहुन्छ, यसको कुनै विकल्प छैन, विकल्पको पछि लाग्यो भने सकाउँछ कोरोनाले। उहाँको पनि यो कुरा छ, कुरा सही उहाँको पनि। शङ्कर आचार्य लेख्नुहुन्छ, विकल्प खोज्नुपर्छ बिस्तारै। बास्तोला विष्णु भन्नुहुन्छ, मान्छेलाई मुर्गा हुने युट्युबबाट पैसा कमाउने। उहाँले भन्नु खोजेको होला, बास्तोला विष्णुले सरले भन्नु खोज्नु भएको होला, मान्छेलाई मुर्गा बनाउने युट्युबबाट पैसा कमाउने भन्नु भएको होला होइन। यो चाहिँ नकारात्मक कुरा भयो तपाईँहरूको होइन। यस्तो नकारात्मक कुराबाट चाहिँ हामी अलिकति अगाडि जान सकेदेखि धेरै राम्रो हुन्छ भन्ने मान्यता हो। युट्युबबाट पैसा आउँछ, त्यसमा मेहनत पनि छ। यदि तपाईँलाई पनि त्यस्तो आइडिया होइन, पैसा कमाउने आइडिया छैन र गर्नु सक्नुहुन्छ भने म तपाईँलाई आइडिया सिकाइदिन्छु होइन। तर यसरी नकारात्मक कुरा नगरेको राम्रो। मैले चाहिँ के हो भने यो विचारहरू पनि युट्युबमा राख्नु सक्यो भने के रहेछ आफ्नो आफ्नो विचार, यो विचारहरू राख्दाखेरि के बिग्रिन्छ होला र भन्नुको लागि मात्रै राख्नु खोजेको मैले। तर त्यस्तो मैले खासै नराम्रो र गर्नु खोजेको होइन। पैसा त कमिन्छ, पैसा नकमाइने होइन। पैसा कमाउनु लागि त्यहाँभित्रको त्याग छ, समर्पण छ, त्यहाँ मेहनत छ, त्यहाँ आइडिया छ, दिमाग छ, सबै छ। सबै कुरा गरेर युट्युबबाट पैसा कमिन्छ। यदि तपाईँलाई पनि त्यस्तो कमाउने आइडिया छ भने कमाउँदा हुन्छ, छैन भने आइडिया सिकाइमाग्दा हुन्छ, म सिकाइदिन सक्छु है हजुर। बस्तोला विष्णु सर। नवराज बस्नेत सर भन्नुहुन्छ, भारत सीमामा पुरा बन्द गर्दै अन्तर्राष्ट्रिय उडान खोल्नुपर्छ, त्यसको लागि सरकारले क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। विदेशबाट आउने सङ्ख्या धेरै हुनाले गाउँ गाउँमा लगेर क्वारेन्टाइनमा राख्नुपर्छ, नत्र राजधानीमा यति धेरै सङ्ख्या व्यवस्थापन गर्न गाह्रो हुनेछ। उहाँको कुरा नवराज बस्नेत सरको एकदम सही कुरा हो। अनि यसमै साथ रिप्लाई गर्नुभएको छ अधुरो सपना भन्ने साथीले, हजुरको कुरालाई मध्यनजर गरेँ, किनकि भारतबाट पुरा बन्देज गर्नुपर्छ। भारतदेखि अव्यवस्थित तरिकाले जबरजस्ती भित्रिनेको सङ्ख्या नियन्त्रण गर्न सकेको देखिएन। मुख्य कुरो सरकार पहुँचवाला कुर्सीवाला आसेपासेलाई 80 करोडको भागबन्डाको चपेटा नै छ। उहाँले पनि कुरा एकदम मिठो गर्नुभयो। मनोज मन्त्री सरले यहाँ रिप्लाई गर्नुभएको छ, उडान अझै केही हप्ता खोलिन हुन्न मेरो विचारमा। अनि यसरी मनोज मन्सुन सरको रिप्लाई कमेन्टमा रिप्लाई गर्नुभएको छ अधुरो चौधरी अमर सरले, मनोज मनसुन हो हुँदैन, अझै खोलिनु हुँदैन। उहाँहरूको पनि कुरा चाहिँ अन्तर्राष्ट्रिय उडान चाहिँ खोलिनु हुँदैन भन्ने हो।
यसरी नै तोया गैरे निर्दोष सरले लेख्नुहुन्छ, लकडाउनको अरू उपाय गएको 3 महिनादेखि घर बाहिर नगएका र बाहिरबाट नआएकालाई कडा निगरानी तथा सुरक्षित उपाय ध्यानमा राखेर उद्योग कल कारखानाको साथमा स्थानीय कृषि व्यवसाय सुचारू गर्न सकिन्छ। उहाँको कुरा पनि सही लाग्यो। यसरी नै दिलीप कुमारले लेख्नुहुन्छ, लकडाउनको साथै परीक्षणलाई तीव्र गतिमा बढाउनु पर्यो र मलाई लाग्छ सरकारभन्दा जनता आफै सजग भई सामाजिक दूरी बढाउने र कुनै पनि फ्लूको शङ्का लागेमा तुरुन्तै जाँच गराउने, आफू पनि बच्ने अरूलाई पनि बचाउने गरे उत्तम होला। दिलीप कुमार सरको पनि कुरा हो, लकडाउन बिस्तारै खोल्दै जानुपर्छ, जनता सरकारले मात्र गरेर हुँदैन, जनताले पनि साथ दिनुपर्छ भन्ने उहाँको कुरा। त्यसरी नै बलराम डाँगी सर लेख्नुहुन्छ, तत्काल लकडाउनको विकल्प छैन, सङ्क्रमण नभएको ठाउँमा मजदुर तथा विद्यार्थीहरूलाई सुरक्षित घरसम्म जाने व्यवस्था गर्नुपर्छ। यसरी नै विप्लव तेन्जु योन्जन सरले लेख्नुहुन्छ, नेपालभन्दा बाहिरबाट आउने यात्रु तथा निर्यातित वस्तुलाई नाका नाकामा कडाइ गरेर निश्चित प्रदेश, जिल्ला, महानगर, नगर तथा पालिकाभित्र निश्चित क्षेत्र मापन गरी त्यो क्षेत्रभित्रका मानिस अर्को क्षेत्रमा जान रोक लगाई क्षेत्रभित्र खुल्ला गरे उचित तथा सर्वसाधारणलाई सहजीकरण हुने देखिन्छ मेरो बुझाइमा सर। विप्लव सरको कुरा पनि क्षेत्र छुट्याएर लकडाउन खोल्दा हुन्छ, सर्वसाधारणले दुःख नपाएको राम्रो, यो पाराले दुःख पाएको छ भन्ने उहाँको पनि कुरा। यसै गरी जीएस सुनवार लेख्नुहुन्छ, भ्याक्सिन पत्ता नलागिन्जेलसम्म लकडाउन हुनुपर्छ। उहाँको भनाइमा कमेन्ट गर्नुभएको छ साथीहरूले। अधुरो सपना सरले, सर भ्याक्सिन जङ्गलमा चराको गुड खोजे जस्तो हो र 1-2 दिन हप्तामा पत्ता लगाउनलाई, यो त पत्ता लगाएर पनि सिधै मानव शरीरमा परीक्षण गरिँदैन। उहाँले भन्नुभएको भ्याक्सिन यति चाँडो बन्दैन, अब भ्याक्सिन नबनिन्जेलसम्म चाहिँ लकडाउन गरेर जिन्दगी चल्छ त भनेर रिप्लाई गर्नुभएको छ जीएस सुनवार सरलाई। यस्तै चौधरी अमर सरले पनि यहाँ रिप्लाई गर्नुभएको छ जीएस सुनवार सरको कमेन्टमा, भ्याक्सिन पत्ता लगाउन 2 वर्ष लाग्छ रे, अनि त्यति बेलासम्म लकडाउन गरिदिने, हावा कुरा नगर्नु तपाईँ। उहाँले पनि यस्तो गर्नुभएको छ। यस्तै हो होइन, यो सामाजिक सञ्जाल हो, कतै के हुन्छ कतै के हुन्छ। दिपेन्द्र के बस्नेत दाइले लेख्नु भएको छ, नेपाल बाहिरबाट आएकाको व्यवस्था गर्ने, नाकामा कडाइ गर्ने, उदयपुर जस्तो ठाउँलाई लक गर्ने, अरू शङ्का भएका ठाउँ नि बन्द गर्ने, बाँकी ठाउँलाई कोरोनाको नियम पालना गरी खुलाउँदा फरक नपर्ला कि? दिपेन्द्र के बस्नेत सरले पनि दाइले पनि भन्नुभएको छ, अब खोल्दा खासै फरक पर्दैन भन्ने कुरा, जे होस् त्यो सामाजिक दूरी कायम गर्दै खोल्दा राम्रो हुन्छ भन्ने कुरा कमेन्ट गर्नुभएको। अर्जुन आचार्य सरले लेख्नुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि लकडाउनलाई नै पहिलो प्राथमिकता दिएको छ। अहिलेको परिस्थितिमा रोग फैलियो भने नियन्त्रण गर्न सक्ने अवस्थामा नेपाल छैन, त्यसैले केही समय लकडाउन नै सही होला कि भन्ने उहाँले पनि कुरा लेख्नु भएको छ। यसै गरी मरालुङ्गे जेठा सोम सरले लेख्नुहुन्छ, काठमाडौँ उपत्यकाभन्दा बाहिरभित्र आवात जावत निषेध गरेर सार्वजनिक ठाउँ, पार्क, चिडियाखाना, फुटपाथ, स्कुल, कलेज, सार्वजनिक यातायात बन्द गरेर किराना पसल, कृषिजन्य कुखुरा, बङ्गुरको दाना पसल तथा दैनिक ज्याला मजदुर गर्नेलाई खोल्दा केही फरक पर्दैन। उहाँले पनि लेख्नुभएको छ, सामाजिक दूरी कायम गर्दै जहाँ धेरै हुलदङ्गा हुन्छ त्यो ठाउँमा बन्द गरेर खोल्दा राम्रो हुन्छ भन्नुभएको छ। यसै गरी अर्जुन देवकोटा सरले लेख्नुभएको छ, अत्यावश्यक मानिस र सवारी सबैलाई आफू बचाउ अरूलाई पनि बचाउँ भन्दै छाडिदिए हुन्छ। लापरवाही गर्ने बेकामे लखर लखर गर्ने मर्छ, ज्यानको माया हुने घरमा बस्छ। अन्तर्राष्ट्रिय उडान पनि खोल्नुपर्छ। अलपत्र परेको हरेक देशमा छरिएको नेपाली नागरिकलाई उद्धार गरेर हरेक जिल्लामा सेल्फ क्वारेन्टाइनमा राख्न सक्नुपर्छ। उहाँको कुरा एकदमै राम्रो छ। जताको भए पनि, जुन देशको भए पनि आफ्नो आफ्नो गाउँमा आफ्नो घरमा आउनु, जुन देश गएको भए पनि आफ्नो घर गाउँमा आउनलाई सबैलाई मनपर्छ। त्यही भएको कारणले खोलेर आफ्नो आफ्नो ठाउँमा सेल्फ क्वारेन्टाइनमा राख्न सके धेरै राम्रो हो। उहाँले लेख्नुभएको कुरा यस्तो छ। यति नै होला लगभग लगभग आज उहाँले लेखेको कुराहरू। समग्रमा यो स्ट्याटसको समग्रमा चाहिँ के कुरा बुझियो भने लकडाउन भर्सक खोल्नुपर्छ, सार्वजनिक गाडीहरू चल्न नदिए पनि निजी गाडीहरू चल्न दिने, मजदुरहरूलाई काम गर्न दिने, सामाजिक दूरी कायम गर्दै मास्क, ग्लोभ, सेनिटाइजरको प्रयोग गर्दै अब बिस्तारै बिस्तारै खोल्नुपर्छ, यसरी लकडाउन मात्र गरेर हुनेवाला केही छैन भन्ने कमेन्ट आएको रहेछ। यसमा तपाईँहरूलाई कस्तो लाग्यो? मैले आज यसो कस्तो भने यो फेसबुकमा साथीहरूको यसो के भन्छ मनसाय बुझौँ न त कस्तो रहेछ। लकडाउनको बेलामा अलिकति फुर्सद पनि छ, यो फुर्सदको बेलामा समयलाई सदुपयोग गरौँ न त भन्ने हेतुको कारणले यो कुरा राखेको हो जस्तो लाग्छ। त्यस्तै कमेन्ट गर्नु होला भन्दै र कमेन्ट गर्नुहुने सम्पूर्ण दाई दिदीहरू अथवा सरहरू, आदरणीय होइन पूजनीय सबैलाई नमस्कार र धन्यवाद गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।